जिउँदो परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छु आजको दिन, आजको समय, आजको फेरि तपाईँले सङ्गतिमा हामीलाई भेला गर्नुभएको छ। यो सङ्गतिबाट, यो भेलाबाट महिमा प्रशंसा केवल तपाईँको भएको होस्। आज गरिने, आज बोलिने, आज सुनिने हरेक वचनबाट तपाईँको नाउँको महिमा भएको होस्। हामीलाई फेरि नयाँ ऊर्जा मिलेको होस्। तपाईँले जुन हिसाबले हामीलाई जिउन सिकाउन चाहनुहुन्छ त्यो हिसाबले हामीलाई सिकाउनुहोस्। हामी फेरि सिक्न चाहन्छौँ। हामी तपाईँलाई अझै नजिकबाट हेर्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। हामी आफूलाई तपाईँमा हेर्न चाहन्छौँ र तपाईँलाई हामी आफूमा हेर्न चाहन्छौँ। हामीलाई पवित्र वचनले सिकाउनुहोस्, पवित्र वचनले खार्नुहोस्, तिखार्नुहोस्, निखार्नुहोस्। तपाईँको उपयोगमा आउने व्यक्ति हामीलाई बनाउनुहोस्। हरेक यो सङ्गति, हरेक हाम्रो भेटघाटबाट, हरेक वचनबाट केवल स्वयं वचनको महिमा भएको होस्, हाम्रो येशू प्रभुको महिमा भएको होस्। जीवित वचनले हामीलाई जिउनलाई सधैँ मार्गदर्शन गर्नुभएको होस्। यी सम्पूर्ण कुरामा तपाईँको पवित्र आत्माले हामीलाई डोराउनुहोस्। हामी तपाईँको पवित्र आत्मालाई स्वागत गर्दछौँ। महिमा प्रशंसा केवल तपाईँको, येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई फेरि महिमा भएको होस्। 1914मा पहिलोचोटि मदर्स डे सुरु गरिएको थियो अमेरिकाको प्रेसिडेन्ट वुड्रो विल्सन भन्ने व्यक्तिले। ऊ प्रेसिडेन्ट हुँदाखेरि उसले चाहिँ यो नियम लिएर आएको थियो र छुट्टीको दिन उसले पारेको थियो। तर आमा त्योभन्दा अगाडि पनि आमाहरू हुनुहुन्थे र आउने आजको मितिपछि पनि आमाहरू हुनुहुनेछ। जसले सन्तानलाई जन्म दिन्छ ऊ आमा बन्छ, या त छोराको या त छोरीको। परमेश्वरले विशेष गरी नारी जातिलाई चुन्नु भएको छ जीवन दिनको लागि। जुन सम्पूर्ण कार्यहरू परमेश्वरले तयार गर्नुहुन्छ त्यो चाहिँ नारीद्वारा चाहिँ पूर्ण रूप दिनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। हामी आमा भन्ने बित्तिकै जन्म दिने व्यक्तिलाई बुझ्ने गर्छौँ, जन्म दिने व्यक्तिलाई हामी याद गर्ने गर्छौँ, किनकि हामी सबैजना आमाहरूबाट जन्मिएको। हाम्रो जन्ममितिहरू अलग अलग हुनसक्छ। एउटै आमाबाट छोराछोरीहरू धेरै थरी छोराछोरी जन्मिएको हुनसक्छ, सङ्ख्या फरक हुनसक्छ, विभिन्न सङ्ख्यामा जन्मिएको हुनसक्छ। तर जे होस्, जन्म दिने चाहिँ आमा नै हुनुहुन्छ। आमा जन्म दिने व्यक्ति मात्र होइन, प्राय आमा चाहिँ घर सम्हाल्ने, घरलाई जोडेर राख्ने, घरको मुख्य व्यक्ति जसले चाहिँ हरेक सम्बन्धलाई केन्द्रित बनाएर राख्ने व्यक्ति हुनुहुन्छ। तर आमा एउटा स्त्री पनि हुनुहुन्छ, केटी मान्छे, श्रीमती, स्वास्नी मान्छे। हामीलाई जन्म दिने हाम्रो आमा हुन् भने हाम्रो सन्तानलाई जन्म दिने हाम्रो श्रीमती हुनसक्छ, तर ऊ हाम्रो सन्तानको आमा पनि हो। हाम्रो जीवनमा यो आमा भन्ने शब्दको परिचय कस्तो छ, आमा भन्ने शब्दको व्याख्या कस्तो छ, हामी आफ्नो आमा र अरूको आमामा भिन्नता कसरी हेर्छौँ, आदर सम्मानमा कति फरक छ। मलाई जन्म दिने मेरो आमाको निम्ति र मेरो सन्तानलाई जन्म दिने ती सन्तानका आमाको निम्ति मेरो व्यवहार कस्तो छ। परमेश्वरलाई महिमा भएको होस्। यस्तो मदर्स डे हरेक सालमा आउँछ, 365 दिनमा एक दिन। भनाइ पनि छ, जीवनमा एकपटक न एकपटक कसै न कसैको पालो चाहिँ आउँछ। यो यस्तो खालि पालो होइन, यो 365 दिनमा एकपटक मात्र मनाउनु पर्ने दिन पनि होइन। तर कतै कहीँ हामीले चुकेका छौँ, भुलेका छौँ या भ्याएका छैनौँ भने यो विशेष दिनले चाहिँ हामीलाई झकझकाउने गर्छ कि आमा भन्ने व्यक्तित्व हाम्रो जीवनमा छ। हामी त्यो दिनमा विशेष गरी विभिन्न छोराछोरीहरू, विशेष गरी यङ जेनेरेसनका छोराछोरीहरू धेरै नै खुसी उत्साहित हुन्छ। घरमा विभिन्न कुराहरू, मिठो चिजहरू पकाएर आमालाई खुवाउने है, आफूले जानेको कुराहरू अथवा केही उपहार ल्याएर दिने। टाढा बसेको छ भने टाढाबाट घरसम्म, आमा बसेको ठाउँसम्म भेट्न आउने, या भेट्न पनि आउन सकेन भने केवल फोन मात्र गरेर भए पनि, अहिले त हामी यस्तो युगमा छौँ जहाँ चाहिँ हामी भिडियो च्याट गर्न सक्छौँ, आफ्नो अनुहार देखाएर पनि हामी आफ्नो आमाहरूसँग कुरा गर्छौँ। परमेश्वरको महिमा भएको होस्। तर आमा भन्ने व्यक्तित्वलाई उपहार के लिएर आयो, के खुवायो भन्दा पनि त्यो मुहार हेर्नको लागि चाहिँ सबैभन्दा बढी आनन्दित हुन्छ। किन भन्दाखेरि आखिर जन्म त उसैले दिएको हो। उसलाई उपहारहरू ल्याउँदा खुसी अवश्य हुन्छ, तर आमालाई विशेष खुसी चाहिँ आफ्नो सन्तान देख्नुमा हुन्छ, किनकि त्यो सन्तानलाई उसले 9 महिना आफ्नो गर्भमा राखेको, हरेक रात, हरेक दिन, हरेक अप्ठ्यारोबाट गुज्रेर आफ्नो शरीरलाई बेग्लै किसिमको आकार हुनेसम्म खपेर जन्म दिएको हुन्छ। आमाको बारेमा धेरै निबन्धहरू, धेरै पुस्तकहरू लेखेको हामी पाउँछौँ।
आमालाई धेरै मिठो मिठो कुरा गर्न हामी सक्छौँ। सन्तान थरी थरीका, हामी आमाको अगाडि विभिन्न कुरा विभिन्न कारणले गर्दा बोल्ने गर्छौँ। कोही खुसी भएर खुसीको समाचार सुनाउनुको लागि पहिलो फोन कल अथवा भेटाइ नै आमालाई गर्छ। कोही आफ्नो जीवनमा आएको दुःखलाई कसैसँग बाँड्न नसकेर आमालाई भन्ने गर्छ। कोही आमाहरू छोराछोरीलाई पढाउँछ र पढाइमा राम्रो अङ्क ल्याएको कारण खुसी भएर आमालाई सुनाउन हतार गर्छन्। तर कोही चाहिँ आफ्नो रिस संसारमा कतै खनाउन नपाएपछि त्यो आमालाई खनाउन फोन गर्छन् अथवा भेट्छन्। सन्तान थरी थरीका, एउटै आमाबाट जन्मिएका पनि सन्तान थरी थरीका हुन्छन्। परमेश्वरको महिमा भएको होस्। जस्तो भए पनि एउटा असल आमाको लागि आफ्नो सन्तानको अनुहार मात्र हेर्दा पनि उसलाई धेरै नै खुसी लाग्छ। मैले अघि नै भने, उपहारले त खुसी ल्याउँछ, तर औधी खुसी चाहिँ आफ्नै सन्तानलाई देख्दा हुन्छ आमालाई। त्यसैले आमाको दिनमा या भनौँ मदर्स डेमा केवल छोराछोरीहरू मात्रै उत्साहित हुँदैनन्, तर आमा हुने स्वयं पनि धेरै उत्साहित हुन्छन्। आज मेरो छोराले, आज मेरो छोरीले मलाई फोन गर्ला, मलाई भेट्न आउला, अथवा घरैमा छ भने केही नौलो गरी उनीहरूले व्यवहार गर्ला। यो दिन एक दिन मात्रै आमाको विश्राम गर्ने दिन होइन। तर हामी यसो सोच्ने हो भने जुन समयमा आमाले हाम्रो निम्ति सबै थोक गर्नुहुन्थ्यो, बिहान खाना खुवाउनेदेखि लिएर स्कुलको लागि तयारी गर्ने, स्कुलबाट फर्केपछि फेरि खाना नास्ता तयार गर्ने, होमवर्क गराउने, बेलुका फेरि खाना खुवाउने, सुताउने, ओछ्यान मिलाइदिने, अनि मैलो लुगाहरू धोइदिने, यी धेरै कुराहरू हुन्छन् जुन हामी देख्न सक्दैनौँ। तर यही कुरा हामी 2-3 दिन त्यही घरमा बसेर आमालाई सहयोग गर्ने हो भने हामीलाई चाहिँ अङ्ग्रेजीमा भन्छ इरिटेट, हामीलाई चाहिँ एकदमै न्यास्रो लाग्न थाल्छ कति कामहरू आएको भनेर। तर यो काम त दिनचर्याको लागि आमाको लागि सधैँ गर्ने काम हो। म प्राय आमाको बारेमा कुरा गर्दैछु। जे होस्, परमेश्वरलाई महिमा भएको होस्। उहाँले तपाईँ हामीलाई एउटा नारीबाट जन्म दिनुभएको छ, जसलाई हामी आमा भनेर बोलाउने गर्छौँ। सन्तान थरीथरीका भएकोले थरीथरी छोराछोरीको बेग्ला बेग्लै विचारहरू, मनसायहरू हुन्छ। हामी सबैजना आमासँग खुसी छौँ भन्ने ग्यारेन्टी म दिन सक्दिनँ, तर म आज ती छोराछोरीसँग, ती व्यक्तिसँग आज बोल्न चाहन्छु परमेश्वरको वचनबाट कि तपाईँ केही गरी आफूलाई जन्म दिने आमाले बेग्लै किसिमको व्यवहार गर्नुभएको छ भने, या भनौँ बोलीले चोट पुर्याउनु भएको छ भने, जानी नजानी तपाईँलाई दुःख लागेको छ आमाको बोलाइबाट भने आजको वचन तपाईँको निम्ति हो। समय बितिसक्यो, तर पनि समयको मलमले त्यो घाउलाई, त्यो चोटलाई, त्यो दुःखलाई, त्यो वचनलाई तपाईँले त्याग्न सक्नु भएको छैन भने वचन निहालेर सुन्नुहोला। आज हामी जो जति छौँ यहाँ क्रिस्टका जन छौँ। आज यो सङ्गतिमा क्रिस्टकै बदौलत, क्रिस्टको महिमाको खातिर परमेश्वरको महिमा भएको होस्। म तपाईँलाई फेरि याद दिलाउन चाहन्छु, तपाईँलाई प्रेम गर्ने, तपाईँलाई क्षमा गर्ने परमेश्वरले सृष्टि गर्नुभएको छ तपाईँलाई। तर हामी भजन सङ्ग्रह 139 13देखि 16सम्म पढ्नेछौँ। यही सन्दर्भमा साम्सको 139 13देखि 16सम्म, भजन सङ्ग्रह 139 13देखि 16सम्म। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। परमेश्वरको महिमा भएको होस्। उहाँले हामीलाई रच्नुभयो, परमेश्वरले हामीलाई रच्नुभयो, हरेक अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो। तर उहाँले आमा भन्ने व्यक्तित्वलाई चुन्नुभयो तपाईँ र अनि मलाई त्यो गर्भमा राख्नुलाई, त्यो भ्रूणलाई राख्नको लागि, ताकि हामी शिशु बन्न सकौँ। त्यो आमाको शरीरलाई उहाँले प्रयोगमा ल्याउनु भयो। उहाँले तपाईँलाई अनि मलाई रचना गर्नको लागि। 14को वचनले भन्छ, म तपाईँको प्रशंसा गर्छु, म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु।
तपाईँलाई थाहा छ, एउटा दुर्घटना भएको मानिसको नसा छुट्टियो भने डाक्टरलाई त्यो नसा भेट्नको लागि उसले 4-5 वर्ष 8 वर्ष कति पढेको छ, त्यो पढाइ सबै लागत गर्ने, लगानी गर्ने हो भने पनि त्यो नसा भेटिन्छ भन्ने ग्यारेन्टी छैन, भेटिहाल्यो भने जोडिन्छ भन्ने ग्यारेन्टी छैन। तपाईँलाई अनि मलाई परमेश्वरले एकदमै अद्भुत किसिमले रचना गर्नुभएको छ, बनाउनु भएको छ। तर यो रचनालाई उहाँले आमाको गर्भमा राखिदिनु भएको छ। त्यो सृष्टि गर्नको लागि, तयारी गर्नको लागि चाहिँ उहाँले आमाको गर्भमा राख्नु भएको छ। जब अदृश्यमा म बनिँदै थिएँ, परमेश्वरको महिमा भएको होस्, कति आमाहरूलाई, कति नारीहरूलाई थाहा पनि हुँदैन कि ऊ गर्भवती भइसकेको छ। कतिले त कति समयपछि मात्र थाहा गर्छ। तर परमेश्वरले जुन किसिमले, जुन रीतिले बनाउँदै हुनुहुन्थ्यो, तपाईँ र म कुनै दृष्टिमा, कुनै हाम्रो अस्तित्व नै नभएको समयमा पनि उहाँले चाहिँ आमाको शरीरलाई प्रयोगमा ल्याइराख्नु भएको थियो। परमेश्वरको महिमा भएको होस्। त्यस दिन तपाईँ र मेरो आमाले चाहिँ चुन्नुभयो तपाईँ र मलाई जन्म दिनुको लागि। उहाँले नाइ चाहिँदैन भन्नु भएन। तपाईँ जो जतिले आज मेरो आवाज सुन्दै हुनुहुन्छ, हामी सबैलाई हाम्रो आमाले चाहिँदैन मलाई यो भनेर भन्नु भएन, नत्र हाम्रो अस्तित्व इतिहासलाई पनि थाहा हुँदैन थियो परमेश्वर बाहेक। तर उहाँले जो तपाईँ र मेरो आमा हुनुहुन्छ, उहाँले अस्तित्वमा ल्याउनको लागि उहाँ तयार पर्नुभयो, उहाँ तयार हुनुभयो। यो परमेश्वरको देनलाई म जन्म दिन्छु भनेर उहाँ तयार हुनुभयो। हरेक भित्री अङ्गहरू बनिराख्दाखेरि आमा तयार हुनुभयो तपाईँ र मलाई सुरक्षित राख्नको लागि। हरेक बढिरहेको अङ्गलाई उहाँले सम्हाल्नलाई उहाँ तयार हुनुभयो। हरेक दिन, हरेक प्रहरमा उहाँको आफ्नो शरीरको ढाँचा परिवर्तन हुँदै गर्दा पनि उहाँ चाहिँ तयार हुनुभयो। तपाईँको गालामा कहिले खटिरा आएको छ? त्यो खटिरालाई तपाईँले कहिले फुटाउने कोसिस गर्नुभएको छ? हामी फुटाउने पनि विभिन्न कारणहरू छन्। कसैलाई त्यो खटिराले रूपलाई कुरूप पार्ला भनेर फुटाउँछन्, कसैले चाहिँ मेरो अनुहारको ढाँचाले परिवर्तन गरिदियो भनेर फुटाउने कोसिस गर्छन्। खटिराको साइज तपाईँलाई थाहा होला कत्रो हुन्छ। ठुलोभन्दा ठुलो खटिरा पनि निकै सानो हुन्छ एउटा गर्भवती महिलाको पेटभन्दा। तर ती स्त्रीले, ती नारीले, ती तपाईँ र मेरो आमाले चाहिँ आफ्नो शरीरको हरेक अङ्ग परिवर्तन हुँदा पनि उहाँले निचार्ने कोसिस गर्नु भएन, उहाँले फुटाउने कोसिस गर्नु भएन। उहाँलाई खटिरा जस्तो सानो चिजले अनुहार बिगार्ने मनसाय भएका व्यक्तिहरूलाई पनि उहाँले आफ्नो गर्भमा सुरक्षित राख्नुभयो, ताकि त्यो व्यक्तिले पनि संसारलाई देख्न सकोस्। परमेश्वरले सृष्टि गर्नुभएको यो अचम्मको अनि आशिषको जमिनमा टेक्न सकोस्। जुन ठाउँमा क्रिस्टले आफ्नो सम्पूर्ण कार्यहरू गरेर मुक्तिको पूर्ण व्याख्या गरिदिनु भयो, त्यो संसारलाई उनीहरूले पनि देख्न सकोस् भनेर तपाईँ र मेरो आमाले चाहिँ गर्भमा राखिराख्नुभयो। आज तपाईँलाई कुन कुराले चित्त दुखेको छ आफ्नो आमा देखेर? चित्त दुख्नुको लागि जीवन हुनु जरुरी छ। जीवन छैन भने जीवन नभएको शरीरले चित्त दुखाउँदैन। मरेको मान्छेले चित्त दुखाएको तपाईँले कहीँ इतिहासमा पढ्नु भएको छैन होला। तपाईँ जीवित हुनुहुन्छ, त्यसैले तपाईँलाई सायद चित्त दुख्यो त्यो बोलीले, त्यो व्यवहारले। हुनसक्छ उहाँले तपाईँलाई असल सिकाउनु खोजेको, तर उहाँ अनपढ हुनुभएको कारणले सायद उहाँले असल गरी सिकाउनु सक्नु भएन होला। तर आखिरमा जीवन दिने त परमेश्वरले उहाँलाई नै प्रयोग गर्नुभयो। उहाँकै बदौलत तपाईँको अस्तित्व छ अनि तपाईँलाई चित्त दुखाइको पनि कुरा तपाईँले बुझ्नुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँको अवसर हो। परमेश्वरसँग चित्त दुखाउँदै हुनुहुन्छ, आमासँग चित्त दुखाउँदै हुनुहुन्छ कि तपाईँलाई सृष्टि गर्यो भनेर, कि तपाईँ धन्यवादी हुनुहुन्छ, परमेश्वर आज मैले यो जीवन पाएको छु। तपाईँले जुन स्त्रीलाई चुन्नुभयो, जुन नारीलाई चुन्नुभयो, त्यो नारीले चाहिँ मलाई जन्म दिएको छ। म जसलाई आमा भनी सम्बोधित गर्छु उसले चाहिँ मलाई जन्म दिएको छ। परमेश्वरको महिमा भएको होस्। तपाईँ जन्मिँदाखेरि तपाईँको आमाले कतिपटक तपाईँलाई माया गर्यो होला, कतिपटक चुम्नुभयो होला, कतिपटक स्पर्श गर्नुभयो होला, कतिपटक एउटै कुरा सिकाउनु भयो होला। हामी अनुमान पनि गर्न सक्दैनौँ। कति आमाहरूलाई त याद पनि छैन होला मैले कतिपटक एउटै कुरा सिकाएँ भनेर। परमेश्वरको महिमा भएको होस्। हामी कहिलेकाहीँ ठुलो भइसकेपछि, वयस भइसकेपछि आमाले अथवा बुवाले बारम्बार एउटै कुरा भनेको देखेर कति चित्त दुखाउँछौँ। तर त्यही आमा बुवाले तपाईँ र मलाई कैयौँ पटक एउटै कुरा भनेर उहाँले सिकाउनु भयो, केही कुरा बोल्नको लागि, केही कुरा बुझ्नको लागि, केही कुरा थाहा पाउनको लागि। परमेश्वरलाई महिमा भएको होस्। हामी वचनमा एउटा अन्तिम व्यक्तित्वको प्रेमको प्रसङ्ग ल्याउँदाखेरि अन्तिम व्यक्तित्वको वर्णन गरेको पाउँछौँ। यो प्रेमभन्दा, यो मायाभन्दा, यो व्यक्तिको सम्बन्धभन्दा। यशैया 49:15, यशैया 49:15। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। तपाईँले कैयौँ पटक यो वचन सुन्नुभएको होला, प्रेमको, परमेश्वरको प्रेमको प्रसङ्ग आउँदाखेरि। परमेश्वरलाई महिमा भएको होस् उहाँको शक्तिशाली एवं जीवन्त वचनको लागि। तपाईँले कुन कुन दिशाबाट परमेश्वरको वचनलाई हेर्नुहुन्छ? वचनले भन्छ यो त दुई धारे तरवार हो, वचन दुवैतर्फबाट काटिन्छ। तपाईँ कताबाट काटिँदै हुनुहुन्छ? तपाईँले यो वचनमा कहिले खोज्नु भएको छ परमेश्वरले परमेश्वरकै वचनमा किन आमाको उदाहरण चाहिँ दियो भनेर? यो एउटा यस्तो अन्तिम व्यक्तित्व हुनुहुन्छ जसको माया चाहिँ अरूको प्रेम, अरूको मायाभन्दा अलि बेग्लै छ, भिन्दै छ। परमेश्वरले पनि त्यही मायालाई सम्बोधन गर्दै हुनुहुन्छ। संसारमा रहेको मायाहरूमध्ये, प्रेमहरूमध्ये चाहिँ सबैभन्दा वरिष्ठ प्रेम चाहिँ आमाको प्रेम। हुर्किँदै गरेको बच्चालाई आफूले खाए पनि नखाए पनि दुधे बालकलाई दुध खुवाउन बिर्सिँदैन आमाले। आफूले जन्म दिएको बच्चालाई ऊ हुर्काउनै खोज्छ। आफूले पाल्न सक्दैन भने एउटा कुनै सकेको व्यक्तिले पालोस् भनेर शुद्ध पनि उसले चाहिँ त्यतिसम्म पनि उसले सेक्रिफाइस गर्छ ताकि त्यो बच्चा सही ढङ्गले हुर्कोस्। त्यो बेप्रेमको कारण होइन, तर प्रेमको कारण। अर्को बाटोबाट हेरौँ यो वचनलाई। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? उदाहरण नै आमाको मात्र दिएको छ यहाँ, बुवाको दिएको छैन, न दाजुको, न भाउजूको, न दिदीको, न भाइको, न मामा माइजू, आमाको हो। म अवश्य जान्दछु परमेश्वरको प्रेम उच्चको प्रेम, अगापे प्रेम छ, तर परमेश्वरले हामीलाई आमा पनि दिनुभएको छ। मानिस मानिस बीचको प्रेममा चाहिँ आमाले जति प्रेम कसैले गर्न सक्दैन भनेर यहाँ देखाउन खोजिएको छ। र त्यही उदाहरणलाई लिएर म त्यो व्यक्तित्वभन्दा पनि बढी प्रेम गर्छु भनेर परमेश्वरले यहाँ बोल्दै हुनुहुन्छ। भन्दाखेरि संसारमा त आमाले जुन प्रेम गर्छ त्यो प्रेम चाहिँ उच्चको प्रेम रहेछ। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ हुर्किएदेखि नै, जन्मेदेखि नै तपाईँले कतिपटक आमाको दुध पिउनुभयो सायद तपाईँलाई याद छैन। माफ गर्नुहोला, कसैको आमा जन्मिने बित्तिकै बित्नु भएको छ भने मलाई क्षमा गर्नुहोला। तर जसका आमाहरू छन्, जसका दुध तपाईँले पिउनु भएको छ, म ती जनहरूसँग कुरा गर्दैछु। परमेश्वरले सृष्टि नै यसरी गर्नुभएको छ आमालाई कि आमाको दुधमा जुन पौष्टिक आहार पाउँछ, जुन एन्टिबायोटिक्स पाउँछ, त्यो तपाईँले किन्नुभएको बट्टाको दुधमा पाउँदैन। आजसम्म पनि साइन्सले त्यो कुरालाई जोड्न सकेको छैन। परमेश्वरले विशेष तौरले एउटा नारीलाई स्त्रीबाट आमा बन्नलाई तयार गर्नुभएको छ। चुन्नुभएको आमालाई हामी कसरी त्याग्न सक्छौँ? परमेश्वरको महिमा भएको होस्। हामीलाई सहायता गर्नुभएको होस्। जुन परमेश्वरले हामीलाई जन्म दिनको लागि प्रयोग गरेको व्यक्तित्व छ, त्यो व्यक्तित्वलाई हामी आदर सम्मान गर्न सकौँ, प्रेम गर्न सकौँ। नेपालीमा भनाइ छ, दुध दिने गाईको त लात पनि सहनुपर्छ। अब भन्नुहोस्, तपाईँले कतिपटक दुध पिउनु भयो त्यो आमाको? के आमा गाईभन्दा पनि सस्तो भयो? दुध मात्र दिने गाईको चाहिँ लात पनि सहनु हुने रे। आमा जसले तपाईँलाई आफ्नै पेटमा, आफ्नै गर्भमा राखेर 9 महिनासम्म हुर्काएको, तपाईँको अस्तित्वलाई उहाँले नाम दिएको, तपाईँलाई व्यक्ति भनेर चिनाउनुको लागि जन्म दिएको, तपाईँलाई कुन कुराले चित्त दुखेको छ आज तपाईँले जन्म दिने हुने आमासँग? परमेश्वरलाई फेरि महिमा भएको होस्। मलाई सधैँ लाग्छ कि बाइबलले मानिस मानिस बीचको प्रेमलाई, आमाको प्रेमलाई, मानिस मानिसको बीचको प्रेममा चाहिँ आमाको प्रेम प्रथम श्रेणीमा राख्नु भएको छ। हुन पनि तपाईँ र मेरो मुक्तिदाता पुरुषलाई नै प्रयोग नगरी एउटा स्त्रीबाट, एउटा आमाबाट मात्र जन्मे, एउटा नारीबाट, एउटा कन्याबाट। परमेश्वरको महिमा भएको होस्। हामी क्रिस्टलाई पछ्याउँछौँ भने आमालाई अनादर गर्नु भनेको क्रिस्टलाई अनादर गर्नु बराबर हो। किनकि क्रिस्ट जो परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँले पनि संसारमै रहेको एउटा मानिसलाई, स्त्री जातिलाई, कन्या केटीलाई उहाँले चुन्नुभयो आफू जन्मिनुको लागि। कति सम्मान, कति आदर स्वयं परमेश्वरबाट। परमेश्वरले आदर अनि अस्तित्वमा राख्नुभएको व्यक्तित्वलाई हामी कसरी गणना गर्दैछौँ? हाम्रो जीवनको पुस्तकमा, हाम्रो जीवनको पाटोमा उहाँलाई हामीले कुन संज्ञा दिएका छौँ? यो प्रश्न तपाईँ र मेरो निम्ति। आउनुहोस्, यूहन्ना 19:26 र 27तिर लागौँ। यूहन्ना 19:26 र 27। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नो आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। परमेश्वरको महिमा भएको होस्। तपाईँले यो वचनको हरफ पुरै पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ कि येशू प्रभुले कुन समयमा यो बोल्दै हुनुहुन्थ्यो आफ्नो चेलासँग। अन्तिम अवस्था येशू प्रभुको, उहाँ क्रुसमा हुनुहुन्थ्यो त्यति बेला, तपाईँ र मेरो मुक्तिको लागि, तपाईँ र मलाई छुटकारा दिनको लागि, तपाईँ र मलाई पापबाट अलग गर्नको लागि उहाँले पूर्ण काम तयारी गर्दै हुनुहुन्थ्यो। क्रुसमा आफू झुन्डिएर उहाँ टाँगिनु भएको थियो। तर येशू प्रभु जसको प्रयोगबाट परमेश्वरले जन्म दिनुभयो र जन्म लिनुभयो, उहाँ आफै एउटा पुत्रको रूपमा जन्म लिनुभयो। त्यो व्यक्तित्वलाई उहाँले अन्तिम क्षणसम्म पनि आफ्नो जिम्मेवारीमा राख्नु भएको रहेछ, सोचमा राख्नु भएको रहेछ। र आफ्नो शरीरबाट जानु अगाडि पनि उहाँले आफ्नै चेलालाई आफ्नो आमाको जिम्मेवारी दिनुभयो। उहाँले बोध गर्नुभयो एउटा आमाप्रतिको अनुशासनमा बसेर आमाप्रतिको जिम्मेवारीलाई अन्तिम क्षणसम्म। उहाँ मानिसको चोलामा हुनुहुन्थ्यो। उहाँले आज तपाईँ र मलाई के सिकाउँदै हुनुहुन्छ? आमा कुनै सम्बन्ध होइन, कुनै दुई दिनको रमझमको व्यक्तित्व हुनुहुन्न। उहाँ जन्मिनु भयो, जन्माइदियो, बिर्स्यौँ भन्ने व्यक्तित्व हुनुहुन्न। तपाईँ र मेरो मुक्तिदाताले यहाँ के उदाहरण दिँदै हुनुहुन्छ? आमाप्रतिको जिम्मेवारी। परमेश्वरलाई महिमा भएको होस्। आज प्रभु येशूले देखाउनु भएको यो उत्तम उदाहरणले हामी हरेकले आमाप्रति कस्तो व्यवहार गर्ने यो भनिराख्नुपर्ने कुरा छैन। हामी जन्म दिने आमाले के दियो, के दिन सक्थ्यो र के दिएन, यी कुराहरूभन्दा पनि आज हामी आमालाई के दिन सक्छौँ, त्यो सम्पूर्ण सन्तानले सोच्नुपर्ने कुरा हो। परमेश्वरलाई महिमा भएको होस्। किनकि तपाईँ आज आफ्नो शक्तिमा, आफ्नो बलमा जे जति गर्दै हुनुहुन्छ, आफ्नो पुरुषार्थ, तपाईँ कसै कुनै शरीरबाट निस्किनु भएको हिस्सा हुनुहुन्छ, त्यो शरीर आमा हो। तपाईँ आफ्नो पुरुषार्थ जे जति देखाउँदै हुनुहुन्छ, आज तपाईँको व्यक्तिगत उपस्थिति यो ठाउँमा हुनुको कारण पनि त्यो आमाले आफ्नो परमेश्वरले, तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वरले, उहाँले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छ छैन भन्ने प्रश्न छैन मेरो, तर परमेश्वरले प्रति भय अनि उहाँप्रति एउटा सम्मान भएर उहाँको शरीरमा आएको जीवनलाई चाहिँ उहाँले जीवन दिएर छाड्नुभयो। परमेश्वरको महिमा भएको होस्। 1 कोरिन्थी 13:13, 1 Corinthians 13:13। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। परमेश्वरको महिमा भएको होस्। हामी अघि आमाको प्रेम गर्दैको कुरा गर्दै थियौँ, तर तपाईँ र म त येशू ख्रीष्ट पाएकाहरू, येशू ख्रीष्टले चुनिएकाहरू। प्रेम भन्ने कुरा त हाम्रो शरीरको हरेक नस नसमा चल्नुपर्छ, हरेक रगतमा हुनुपर्छ, किनकि प्रेमकै बदौलत हामीले यो नयाँ जीवन पाएका छौँ। अब म होइन, ख्रीष्ट जिउनुहुन्छ। ख्रीष्ट साँच्चै नै जिउनुहुन्छ भने हाम्रो हरेक थोपाको रगतमा हामी परमेश्वरको प्रेम भेट्नुपर्छ। हामीले आज तपाईँ त्यही प्रेमले चुनिएको व्यक्ति हुनुहुन्छ। म तपाईँलाई यही घचघचाउँछु कि तपाईँ आफ्नो आमासँग रिसमा हुनुहुन्छ अथवा तपाईँ बोल्दै हुनुहुन्न भने तपाईँलाई म यही उत्साह दिन्छु, बोल्नुहोस्। तपाईँ जुन रिस देखाउँदै हुनुहुन्छ, यो रिस देखाउनुको अस्तित्व पनि तपाईँ जन्मिनु भएकै कारणले हो। परमेश्वरले धेरै स्त्रीहरूको, धेरै नारीहरूको शरीरमा त्यो भ्रूण राखिदिएको हुन्छ, त्यो जीवन राखिदिएको हुन्छ। अङ्ग्रेजीमा एउटा शब्द छ अबोर्सन, नेपालीमा गर्भपतन। धेरै नारीहरू, धेरै स्त्रीहरूले गरेको पाउँछौँ। तपाईँ त्यो खण्डमा चाहिँ पर्नु भएन, तपाईँ त्यो खण्डमा चाहिँ पर्नु भएन। तपाईँ यही कुरामा धन्यवादी हुनुपर्छ परमेश्वरमा र तपाईँको आमामा कि तपाईँ चाहिँ जन्मिनु भएको छ। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ परमेश्वरको महिमा भएको होस्। त्यो स्त्रीलाई, त्यो नारीलाई चुन्नुभयो जसलाई तपाईँ र म आमा भनी पुकार्छौँ। आज आमाको दिनले सबैलाई फेरि एउटा नयाँ उत्साह मिलेको होस्। परमेश्वरमा हामी आमाको स्थान बुझ्न सकौँ, परमेश्वरमा हामी धन्यवादी हुन सकौँ कि उहाँले जो व्यक्ति चुन्नुभयो तपाईँ र मलाई बनाउनुको लागि, यो संसारमा ल्याउनुको लागि, त्यो व्यक्तिको लागि हामी धन्यवादी हौँ जसलाई हामी आमा भन्छौँ। परमेश्वरको महिमा भएको होस्। जय मसीह।